दुई दिन अघिको जस्तो मौसमी अवस्थामा केही सुधार आएको मौसमविदले बताएका छन्। यद्यपि मनसुन सिजन जारी रहेकाले केही स्थानमा भारी वर्षा हुने र त्यसबाट क्षति पुग्न सक्ने सम्भावना पनि कायमै छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले साउन 22 र 23 गते 34 जिल्लामा अति जोखिम हुने भन्दै जारी गरेको रेड अलर्टको अवस्था नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले 21 गते विशेष बुलेटिन जारी गर्दै 22 गतेदेखि 23 गतेसम्म 24 जिल्ला अति जोखिममा र 36 जिल्ला मध्यम जोखिममा रहेकाले सतर्कता अपनाउन भनेको थियो। अति जोखिममा रहेका जिल्लामा रात्रि बस नचलाउन सरकारले निर्देशन समेत दिएको थियो। अहिले मनसुनको न्यून चापे रेखा सरदर स्थान नेपालबाट दक्षिणतर्फ सरेको छ। त्यसैले अघिल्ला दिनको जस्तो अति जोखिम नरहेको मौसमविदले बताएका छन्। आगामी 3 दिन कोशी, नारायणी, कर्णाली, महाकाली र यसका सहायक नदीहरूका साथै कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको जलसतह सतर्कता तभन्दा धेरै तल रहने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ।